बिहान उठेदेखि लिएर बेलुका सुत्ने बेलासम्म शरीरमा सबैभन्दा बढी चल्ने दाँत नै हो। ब्रस मात्रै होइन, कुल्ला गर्ने पनि बानी बसाउँ भन्छु म चाहिँ। यतिकै केयरलेसली छोडिदिने हो भने चाहिँ लामो समय भयो भने चाहिँ दाँतै हल्लिएर जान्छ। सबै उपचार सुरक्षित नै हुन्छन् त्यो कन्डिसनमा, जबसम्म तपाईँ चाहिँ डक्टरको सल्लाह अनुसार गर्नुहुन्छ सबै कुरा। टाइम टाइममा भिजिट गर्दाखेरि चाहिँ ठुलो समस्याबाट जोगिन सक्छौँ। नमस्ते, म doctor फरवार्ड सिलवाल, Sanjeevani dental care सेन्टरमा काम गरिरहेको छु 22 वर्षदेखि। बिहान उठेदेखि लिएर बेलुका सुत्ने बेलासम्म शरीरमा सबैभन्दा बढी चल्ने दाँत नै हो। यसको उपचार किन जरुरी हुन्छ भने खाना गर्न, खाना बोल्न होइन, बोली प्रष्ट हुनलाई, राम्रो देखिनलाई, पर्सनालिटी राम्रो हुनको लागि दाँत त राम्रो चाहियो नि। अब अगाडिबाट राम्रो देखिएर मात्रै भएन, भित्रबाट मजासँगले चबाउन सक्नु पर्यो। र त्यो कस्तो छ भने राम्रोसँग चबाउँदाखेरि बडीमा राम्रोसँग डाइजेस्ट हुने, अब राम्रोसँग चबाउन नसकेको अवस्थामा चाहिँ डाइजेसनमा प्रब्लम पनि आउँछ। अब ओल्ड एजमा पनि धेरै प्रब्लम आइरहेछ कति पेसेन्टहरूको, त्यही भएर दाँत चाहिँ नभएको अवस्थामा दाँत राख्न पनि भन्छौँ। र मेन्टेनेन्स त एकदमै इम्पोर्टेन्ट छ, टाइम टाइममा चेकअप गराउने, बेला बेलामा बिहान बेलुका दिउँसो एटलिस्ट 2 देखि 3 पल्ट खाएपछि ब्रस गर्ने भन्छौँ हामी होइन। त्यो सबै गरेर पनि कहिलेकाहीँ 6 महिना 1 वर्षमा हेरी हेरी हामीले एडभाइस गरे अनुसारले एउटा डेन्टल चेकअप चाहिँ चाहिन्छ सबैलाई। अर्थोडोन्टिक ट्रिटमेन्ट भनेको सिधा भाषामा बुझ्नको लागि चाहिँ दाँत बाङ्गो टेढो नमिलेको दाँतलाई चाहिँ मिलाउने हो होइन। अब त्यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि सिधा दाँतलाई सिधा ब्रस पनि गर्न सकियो होइन। अब अलिकति बाङ्गो खप्टेको दाँतहरूमा ब्रस पनि राम्रोसँग नपुग्ने पनि छ एउटा त्यो। अर्को कुरा के छ भने नमिलेको दाँतहरू चाहिँ चबाउँदा खाँदा घोटिँदाखेरि एकदम एक्सेसिभ घोटिन्छ र समय मतलब एउटा एजमा छोटो उमेरमै दाँतहरू खिएर सबै बिग्रिने हो। त्यसले गर्दा राम्रो एउटा त दाँत जोगाएर सधैँभरि राख्नलाई पनि त्यो अर्थोडोन्टिक ट्रिटमेन्ट दाँत सिधा सोझ्याउनु पर्यो। अर्को चाहिँ अब त्यो कहिलेकाहीँ के हुन्छ भने एउटा सानो मिनिमम थोरै हड्डीमा चाहिँ 3-4वटा दाँत जुधेर बसेको हुन्छ। त्यस्तो अवस्थामा त्यो दाँतलाई पक्र्ने हड्डी पनि थोरै भएकोले गर्दा दाँत चाहिँ विक हुनसक्छ केही समयमा होइन। अब यो तारले बाँधेर सिधा पार्दाखेरि चाहिँ हेर्दा पनि राम्रो देखियो, प्लेजेन्ट देखियो होइन। त्यसपछि दाँतहरूको घोटिने क्रम अरू सहज पनि हुन्छ। र अलाइनर भनेको के छ भने सबै 100% केसेसमा चाहिँ अलाइनर चाहिँ पोसिबल हुँदैन। अलाइनर लाउनु मिल्छ। अलाइनर भनेको चाहिँ ट्रान्सप्यारेन्ट रिटेनर भन्दा पनि हुन्छ अर्को भाषामा। त्यो भनेको चाहिँ आफै खोलेर लगाउन मिल्छ। त्यसमा चाहिँ हरेक दाँतको चाहिँ 15-15 दिनमा केही मुभमेन्ट हुन्छ दाँतमा, त्यो सफ्टवेयरले क्यालकुलेसन गरेर 15-15 दिनमा पेसेन्टले आफै आफ्नै हातले चाहिँ आफै लगाउन मिल्ने हुन्छ त्यो। र त्यो ट्रान्सप्यारेन्ट देखिनेले गर्दाखेरि दाँतमा त्यो ब्रेसेस लगाउँदाखेरि जुन मेटलको ब्राकेट्सहरू देखिन्छ त्यसले अलिक अनप्लेजेन्ट देखिने भएकोले त्यो चाहिँ अलिक सहज छ। तर 100% केसेसमा चाहिँ पोसिबल नहुन सक्छ अलाइनर चाहिँ। कुनै कुनै केसमा जस्तो स्केलेटल डिफर्मिटी भन्छ हामीले, भनेको चाहिँ हड्डीकै अवस्था ले गर्दाखेरि दाँतहरू बाहिर भित्र भएको अवस्था पनि हुन्छ। त्यस्तो केसेसमा चाहिँ ब्रेसेस लगाएरै गर्नु पर्यो या फर्दर अर्थोग्नाथिक सर्जरीहरू या केही एडिसनल कुरा पनि हुन्छ, त्यसमा चाहिँ मिलेन। नभए अरू जेनरल केसेसमा मिल्छ। क्लियर अलाइनर भनेको चाहिँ त्यही हो, हामीले चाहिँ अब स्क्यान गरेर या इम्प्रेसन लिएर ल्याबमा बनाउन दिन्छौँ। ल्याबले चाहिँ एभ्री 15-15 दिनको एउटा क्यालकुलेसन सफ्टवेयरबाट बनाएर दिने हो र त्यो लगाउँदाखेरि क्लियर हुन्छ। त्यो लगाएपछि चाहिँ अब चिया कफी यस्तो कुरा खान चाहिँ मिल्दैन, नर्मल पानी पिउन चाहिँ मिल्छ, नत्र भने त्यो पनि फेरि डिस्कलर भएर पहेँलो देखिन्छ। अनि त्यो लगाउँदाखेरि सहज हुन्छ। जेनरली हाम्रो पेसेन्टहरू बाहिर बस्ने पेसेन्टहरू धेरै डिमान्ड छ त्यसको, बाहिर विदेशमा बस्नेहरूको चाहिँ ले चाहिँ डिमान्ड गर्नुहुन्छ धेरै, बाहिर धेरै एक्सपेन्सिभ भएकोले। र त्यो तुरुन्त दिन सक्छौँ हामी, क्लियर अलाइनर चाहिँ तुरुन्त दिन सक्छौँ, ल लिएर जानुहोस् पनि भन्न सक्छौँ। तर ब्रेसेस लगाउँदाखेरि चाहिँ हामी कहाँ चाहिँ मिनिमम 1 महिनामा फलोअप चाहिन्छ। डेन्टल स्केलिङ भनेको चाहिँ कस्तो हुन्छ भने हामीले खाने खानेकुराहरू कति स्टेन भएको, कतिले दाग बस्छ, जस्तो हामीले खाने मसलाहरू हल्दीहरू त्यसले पनि दाग बस्छ र चिया कफीहरूले पनि केही स्टेनहरू बस्छ र अरू टोब्याकोजन्य पदार्थहरू खाने मान्छेहरूको पनि दाग बस्छ। एउटा चाहिँ पार्ट चाहिँ स्टेनलाई लागेको दागलाई सफा गर्ने हो त्यो, र त्यो स्टेन लागेको अवस्थामा चाहिँ त्यो स्टेन चाहिँ रफ हुने भएकोले चाहिँ अझै बढी क्यालकुलस डिपोजिट्सहरू चाहिँ अझै डिपोजिटहरू बस्ने अनि क्याल्सिफाई भएर हड्डी जस्तो बस्ने हुन्छ, जसले चाहिँ दाँतलाई हलाइदिन्छ।
अब हामीले खाँदाखेरि चाहिँ सानसानो मसिनो बालुवाको दाना जस्तो होइन, एउटा एउटा दाना हरेक गिजामा बस्थ्यो भने पनि त्यसले गर्दाखेरि के हुन्छ भने अब नर्मली हाम्रो गिजा चाहिँ जुन दाँतलाई समात्या छ त्यो माथिको लेभलमा चाहिँ 1 मिलिमिटर जस्तो लुज हुन्छ। त्यो हेर्दा मात्रै ट्याप्प बसेको हुन्छ रबरको त्यो ढोकाहरूमा लाग्ने रबरहरू जस्तो, तर एउटा दाना मात्रै बस्यो भने सानो मसिनो ओपनिङ बनिदिन्छ, खुलिदिन्छ त्यो गिजा। खुलेपछि त हामीले खाँदा खाँदै हरेकचोटि खाँदा केही न केही भाग चाहिँ त्यहाँभित्र गएर बस्ने हो। अब त्यो गिजा र त्यो मुनिको हड्डीले गर्दाखेरि दाँत चाहिँ स्टेबल भएर बसेको हुन्छ मुखमा होइन। अब त्यो चाहिँ टाइममा सफा गऱ्यौँ भने, हामीले रेगुलर टाइममा सफा गर्न पायौँ भने चाहिँ ड्यामेज हुन पाएन, हामीले चाहिँ हाम्रो दाँत चाहिँ लुज गर्नुपर्ने अवस्था आउँदैन। नत्र भने यतिकै केयरलेसली छोडिदिने हो भने चाहिँ धेरै लामो समय भयो भने चाहिँ दाँतै हल्लिएर जान्छ त्यो सँगसँगै। त्यही कारणले नियमित भनेको मान्छे हेरेर भन्छौँ, कहिलेकाहीँ ट्रिटमेन्टको अवस्थामा चाहिँ हामीले अलिकति सर्ट ड्युरेसनमा पनि बोलाउँछौँ, नत्र भने मान्छे हेरी हेरी चाहिँ जेनरली 6 महिना धेरै जसोलाई, नभए कसै कसैलाई हामी 1 वर्षमा एकचोटि गर्न आउनु भन्छौँ। स्केलिङ भनेको चाहिँ मुखमा भएको फोहोरलाई निकाल्ने मात्रै हो। स्केलिङ गरेर दाँत चाहिँ चम्किलो बन्दैन। साधारण एउटा अलिकति काहीँ केही रफनेस ल्याउँछ कि केही कुरा हुन्छ कि भनेर साधारण एउटा पलिस त गर्छौँ हामी, तर त्यो पलिस गरेर चाहिँ दाँत चाहिँ चम्किने अथवा वाइट सेतो हुँदैन। ब्लिचिङ भनेको चाहिँ दाँत टिथ वाइटनिङ नै भन्छ हामी, सेतै बनाउने हो दाँतलाई, र त्यो फरक छ, त्यसको प्रोसिजर फरक हुन्छ होइन। त्यसलाई केही समय लाग्छ, क्लिनिकमा बसेर कहिलेकाहीँ 1-2 घन्टा पनि लाग्न सक्छ या कहिलेकाहीँ 1-2 सिटिङ पनि लाग्न सक्छ। त्यो चाहिँ फरक कुरा हो, त्यो चाहिँ प्योरली दाँतलाई सेतै बनाउने हो त्यो चाहिँ। तर स्केलिङ भनेको चाहिँ फोहोरलाई निकालेर दाँतलाई मुखलाई हेल्दी राख्ने हो। ब्लिचिङ भनेको कस्तो हो भने ब्लिचिङ गर्ने मान्छेहरू चाहिँ जेनरली मिडिया पर्सनहरू, जसले चाहिँ बोलिरहनु पर्ने, मान्छेलाई फेस गरिरहनु पर्ने हो। त्यो केसमा चाहिँ अब केही केही कुरा खानेकुराहरूमा पनि कन्ट्रोल हुनु पर्यो होइन। यदि खानेकुराहरूमा हल्दी अथवा स्टेन हुने खानेकुराहरू कम खाने मान्छेको चाहिँ 4-5 वर्ष पनि चल्न सक्छ। अदरवाइज हामी हाम्रो रेगुलर नेपाली फुड खाइरहेको मान्छेहरूलाई, नेपाली या इन्डियन फुड खाइरहेको मान्छेहरूको चाहिँ 2 वर्षभन्दा बढी जाँदैन, 2 वर्षमा फेरि रिपिट गर्नुपर्छ यदि चाहिन्छ भने। सबै उपचार सुरक्षित नै हुन्छन् त्यो कन्डिसनमा, जबसम्म तपाईँ चाहिँ डक्टरको सल्लाह अनुसार गर्नुहुन्छ, सबै कुरा सल्लाह अनुसार बोलाएको बेला आउनुहुन्छ, अथवा कुनै पनि ट्रिटमेन्ट हामीले गरिसकेपछि हामीले चाहिँ टाइम टु टाइम फलोअपमा बोलाउँछौँ। इभन हाम्रो स्टाफहरूले चाहिँ बेला बेलामा फोन गरेर तपाईँको एकचोटि फलोअपलाई आइदिनुहोस् भनेर पनि भन्ने गरेको छ। अरू चिकित्सकहरूले पनि भन्नुहुन्छ, अरू डाक्टरहरूले पनि भन्नुहुन्छ होइन, अरू डेन्टिस्टहरूले पनि भन्नुहुन्छ। त्यो फलोअप चाहिँ नेसेसरी छ। त्यो भएको अवस्थामा सुरक्षित भनेको त्यो चाहिँ राम्रो सेफ भनौँ होइन, सेफ छ, सुरक्षितै छ। तर अर्को कुरा चाहिँ के छ भने सुरक्षित हुनको लागि चाहिँ हाम्रो हात, हामीले गर्ने, हामीले लगाउने लुगाहरू, हामीले काम गर्न पेसेन्टलाई राख्ने डेन्टल चेयर भयो, हामीले हातले छुने ठाउँहरू भयो, हामीले पेसेन्टको मुखमा हाल्ने सामानहरू भयो, ती सबै चाहिँ प्योर एकदम हाइजेनिक हुनुपर्छ। ती सबै इन्स्ट्रुमेन्टहरू सबै स्टरलाइज हुनुपर्छ र एकचोटि युज गरेको सामान चाहिँ पखालेर वा स्पिरिटले पुछेर पेसेन्टको मुखमा हाल्न पाइँदैन। बुद्धि बङ्गारा एक्ज्याक्टली किन आउँछ भन्ने त्यो चाहिँ ठ्याक्कै भन्न गाह्रो छ, किनभने त्यो कुनै ऊ त छैन। एउटा फन्डामेन्टल यस्तै नर्मली कुरा सुन्दाखेरि हामीले पनि सिनियरहरू कुरा सुन्दा चाहिँ अब एउटा लङ पहिलाको उसमा हेर्दाखेरि हाम्रो धेरै लङ एन्सेस्टर उसमा हेर्दाखेरि चाहिँ च्युइङ चाहिँ मान्छेहरूको च्युइङ खाना चपाउने चाहिँ धेरै थियो, धेरै र कुराहरू खाने चलन थियो। अब पकाउने कुरा थिएन, आगो थिएन, के थिएन, त्यसले गर्दा मान्छेको मुख ठुलो हुन्थ्यो र त्यो एडजस्ट भएको हो। तर त्यो लोप हुँदै गइसके पनि छैन। कति केसेसमा देखिन्छ, एउटा दुइटा मिसिङ पनि देखिन्छ, कसैको चारवटै आउँदै आउँदैन, त्यो पनि राम्रै हो। तर त्यो आउँदाखेरि चाहिँ के भयो भने अब चाहिँ मुखको साइज हाम्रो सानो भयो, हामीले खाने चबाउने चाहिँ घट्यो, र चिज हामी कम खान्छौँ, पकाएकै कुराहरू बेसी खान्छौँ। त्यसले गर्दा पनि के छ भने त्यो बुद्धि बङ्गारा बाहेकका अरू दाँतहरू चाहिँ च्याप्पै मिलेर चपाइन्छ। त्यो एउटा चारवटा दाँत चाहिँ छुट्टै बसेको भएकोले गर्दा त्यसमा स्पेसहरू ग्यापहरू आउँछ र त्यसले गर्दा कति कन्डिसनमा सिस्टहरू पनि हुन्छ, सिस्टहरू डेभलप पनि हुन्छ र फुड लजमेन्ट भएर दुःखहरू केही न केही किसिमको दुःखहरू भइरहन्छ अनि खानाहरू पसिरहने र कहिलेकाहीँ त यस्तो पनि हुन्छ कि त्यो ग्याप भएकोले गर्दाखेरि दाँतभित्र सँगैको दाँतको सँगैको ग्यापमा चाहिँ त्यो खानेकुराहरू अड्किएर हामीलाई चाहिने हाम्रो फङ्सनल दाँतमा रङ ठाउँमा प्वाल पर्दैन, हामी रिपेयर पनि गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि यहाँ चाहिँ हाम्रो त्यो चलन छैन। तर अब बाहिरतिर चाहिँ अब युरोप, अमेरिका, अस्ट्रेलियातिर चाहिँ के छ भने एउटा समय आएपछि 18 वर्ष या कसैले 23-24 वर्षभित्रमा चाहिँ त्यो जम्मै चारवटै दाँत निकाल्नुपर्छ भन्ने कन्सेप्ट छ उता चाहिँ। अब यहाँ चाहिँ हामीले नदुखेसम्म चाहिँ पेसेन्टहरूले मान्दैनन्। दाँत हामीले किन चाहिँ काट्नुपर्छ एउटा इम्पोर्टेन्ट कुरा होइन, किन चाहिँ काट्नु हुँदैन। किन काट्ने भन्दाखेरि दाँत चाहिँ यदि पेन भयो, त्यहाँ किरा लागेर नसामा छोयो, पेन भयो, रुट क्यानल गर्नु पर्यो अथवा कुनै पनि कारणले चाहिँ रुट क्यानल ट्रिटमेन्ट गर्नु पर्यो भने चाहिँ दाँतभित्रको भाइटल स्ट्रक्चर भन्नाले दाँतलाई जिउँदो राख्ने नसाहरू जुनमा चाहिँ चोट लाग्छ र असर गरेको हुन्छ, त्यसलाई पेनलेस बनाउनलाई राम्रोसँग सफा गरेर इरिगेसन गरेर सक्दो ब्याक्टेरियालेस नै भनौँ, ब्याक्टेरिया नहुने गरी त्यसलाई सफा गरेर चाहिँ रुट क्यानल गरेपछि चाहिँ त्यो दाँत चाहिँ हाम्रो मुखमा चाहिँ अडिरह्यो, आफ्नै ज बोनमा होइन, आफ्नै शरीरभित्र रहिरह्यो, तर त्यो चाहिँ ब्रिटल हुन्छ, किनभने त्यसमा सर्कुलेसन भएन, ब्लड सप्लाई नर्भ सप्लाई नभएकोले गर्दा त्यो दाँत चाहिँ टुक्रा टुक्रा भएर जान सक्छ। त्यो कारणले चाहिँ त्यो दाँतलाई चाहिँ हामीले अलिकति कटिङ गरेर सबैतिरबाट त्यहाँ चाहिँ क्याप लगाउँछौँ। त्यो चाहिँ अहिले पनि सही नै हो, यसलाई गलत भन्न पाइँदैन, कसैले भन्न पनि सक्दैन आजको दिनसम्म भनौँ। केही अब जबसम्म अरू केही नयाँ यसको अप्सन या केही नयाँ रिसर्च आउँदैन तबसम्मलाई यही नै हो स्ट्यान्डर्ड प्र्याक्टिस, गोल्ड स्ट्यान्डर्ड यही नै हो। तर दाँतको बिचमा ग्याप आयो भन्दैमा चाहिँ दाँतलाई चटचट काटेर चाहिँ क्याप लगाउने चाहिँ एकदमै रङ हो। किनभने दाँत जुन दाँतको सर्फेस हामीले सरक्क मुखमा आँ गरेर हेर्दा, यहीँ गरेर हेर्दाखेरि जुन देख्छौँ त्यो सर्फेसको कभरिङ चाहिँ गिजासम्मको कभरिङ जुन हुन्छ दाँतको, त्यसमा चाहिँ इनामेलको एउटा लेयर हुन्छ, त्यो चाहिँ एउटा प्रोटेक्टिभ लेयर हो। त्यो इनामेल भनेको चाहिँ शरीरको सबैभन्दा स्ट्रङ चिज हो, त्योभन्दा दह्रो चिज हाम्रो शरीरमा केही पनि छैन, कुनै पनि बोन छैन होइन, 206वटा बोन छ भन्छौँ, त्यो मध्येको सबैभन्दा स्ट्रङ चाहिँ दाँतको माथिको लेयर हो, त्यसलाई इनामेल भन्छ हामीले। त्यो इनामेल चाहिँ एउटा प्रोटेक्टिभ लेयर हो, डेड टिस्यु हो। त्यसलाई हामीले काटिसकेपछि चाहिँ भित्रको डेन्टिन चाहिँ एक्सपोज हुन्छ, जुन चाहिँ धेरै नै सेन्सिटिभ छ होइन। जस्तो कति पेसेन्टहरूले हामीलाई फोन गर्नुहुन्छ, आउनुहुन्छ, क्राउन क्याप माथिबाट लागिरहेको हुन्छ तर भित्र पानी खान नसक्ने, खाना खान नसक्ने हुन्छ होइन। त्यो कारणले गर्दा त्यसको समाधान त छ, त्यसको समाधान हुँदाहुँदै दाँत काट्ने होइन, त्यसलाई हामीले ब्रेसेसले अथवा क्लियर अलाइनरले अथवा डाइरेक्ट कुनै कस्मेटिक ट्रिटमेन्टले पनि हामी ग्यापहरू क्लोज गर्न सक्छौँ। हामीले चाहिँ त्यो उपाय चाहिँ रोज्नु पर्यो, दाँत काट्नेतिर जानु भएन। सबैभन्दा पहिला त दाँत दुखेको होस् या नदुखेको होस्, कसैले पनि पहिला एकचोटि गएर चाहिँ डक्टरलाई भिजिट गर्नु पर्यो, जेनरल मुखको एक्जामिनेसन गराउनु पर्यो। त्यसपछि डक्टरको सल्लाह अनुसार 6 महिना या 1 वर्षमा फलोअप गर्नु पर्यो, एउटा त्यो। अर्को कुरा चाहिँ हरेकचोटि खाना खाएपछि चाहिँ बिहान पनि मिल्छ भने दिउँसो अथवा बेलुका पनि खाना खाइसकेपछि चाहिँ ब्रस गर्नु पर्यो। पेस्टको मात्रा थोरै हाल्दा हुन्छ, एउटा पिनट साइजको भन्छौँ हामीले, बदामको साइजको पेस्ट हालेर चाहिँ हलुका हातले, सफ्ट हातले चाहिँ घुमाएर ब्रस गर्ने, बेसकन नघोट्ने, 2 देखि 3 मिनटसम्म गर्ने होइन, त्यो भन्छौँ। अब अरू कुराहरू पनि साधारण अब चेकअप गरिरहँदाखेरि बेला बेलामा देखाइरहँदा सानो अब हाम्रो दाँत दुख्ने भने त मैले भनिहालेँ, इनामेलभन्दा भित्र पुगेपछि मात्रै दाँत पेन हुन्छ। त्यसले गर्दा सानसानो कुराहरू मिनिमल रिपेयर गर्दाखेरि चाहिँ त्यो धेरै लङ लास्टिङ हुन्छ। सिभियर पेन भएर त्यसपछि ठुल्ठुलो फिलिङहरू होस् या रुट क्यानल होस् या केही होस्, अब त्यो चाहिँ अलि लार्ज भयो, खर्च पनि धेरै भयो, मल्टिपल भिजिट भयो, दुःख पनि भयो, सबै कुरा हुन्छ। त्यसले गर्दा टाइम टाइममा भिजिट गर्दाखेरि चाहिँ ठुलो समस्याबाट जोगिन सक्छौँ। मेन सुझाव त मेरो एउटा उनी हो, अब दाँतको सेकेन्ड ओपिनियन लिन भन्छु म। कति तपाईँहरू कुनै पेसेन्टहरू कुनै पनि आफूलाई चित्त बुझ्ने डेन्टिस्टका जान सकिन्छ, तर यो दाँत काट्नु परेको अवस्थामा चाहिँ सेकेन्ड ओपिनियन लिनु भन्छु। अरू कुरा त मैले भनिहालेँ, ब्रस गर्ने, नियमित रूपमा कुल्ला पनि राम्रोसँग गर्ने होइन, कुल्ला गर्दाखेरि धेरै पानी मुखमा हाल्नु भएन। दुई तिनवटा कुरा यही हो समग्र भन्दाखेरि। दाँत काट्नलाई अलिकति डराउनुहोस् होइन, एकदमै परिहालेको अवस्थामा मात्रै गर्ने, बिहान बेलुका दिउँसो राम्रोसँग ब्रस गर्ने, कुल्ला गर्दाखेरि धेरै पानी मुखमा नहाल्ने, ठिक्क पानी हालेर सक्दो सबै दाँतको ग्यापहरूमा चलाउने, त्यसले पनि हाम्रो सफा हुन्छ। हामीले दाँत माझ्दाखेरि हामीले हात खुट्टा सफा गरे जस्तो, नङ सफा गरे जस्तो मुख सफा गरे जस्तो के पनि देख्दैनौँ। हामीले ब्रस गर्ने भनेको अन्दाजमा गर्ने हो र देखिने ठाउँमा मात्रै ऐना हेर्छौँ हामी, अरू भित्रभित्र पार्ट हामी देख्दैनौँ। त्यसले गर्दाखेरि हामीलाई कलेक्टिभली पानीले कुल्ला गर्दा या अरू त्यस्तै कुराहरू केही खाँदा पिउँदा पनि बगेर जाने हुन्छ। त्यसले गर्दा चाहिँ ब्रस मात्रै होइन, कुल्ला गर्ने पनि बानी बसाउँ भन्छु म चाहिँ। कुनै पनि एक्सट्रिम कुरा राम्रो होइन, जे पनि ठिक्क नर्मललाई नै युज गर्नुपर्छ हामीले जहिले पनि। तातो पिउने भन्दैमा मुख पोल्ने हुनु हुँदैन। त्यस्तै गरी अहिले चिसोमा यो एक्सट्रिम चिसो पानीले पनि मुख कुल्ला गर्नु सही हो जस्तो लाग्दैन मलाई। त्यसले गर्दा अलिकति मनतातो पानीले कुल्ला गर्दाखेरि चाहिँ साधारण अलिअलि सेन्सिटिभ हुने मान्छेलाई पनि अलिक सहज हुन्छ त्यो गर्दाखेरि चाहिँ। त्यसले गर्दाखेरि नर्मल वार्म भनौँ न, वार्म पानीले चाहिँ गर्ने, मनतातो भन्दा हुन्छ, मनतातो पानीले कुल्ला गर्ने, ब्रस गर्ने।